बिरिङ खोलामा तारजालीको कतिको आवश्यक रहेको थियो?
यो बिरिङ खोला यो मात्रै होइन, यो पटक पटक यो बिन्दुली भन्ने यहाँ ठाउँ छ। यो बिरिङ खोला सबभन्दा बढी फुट्ने ठाउँ, अहिलेसम्म 20 पल्ट चाहिँ फुटिसक्यो होला यहाँबाट। र यहाँबाट पड्किने बित्तिकै सबभन्दा पहिला शनिश्चरे, बिर्तामोड लगायतका हाम्रा झापाका प्रमुख सहरहरूलाई यसले असर गर्छ। र यो अति आवश्यक ठाउँ भएकोले यो ठाउँमा चाहिँ बुद्ध शान्ति गाउँपालिकाको पहलमा जुन एउटा काम भइरहेछ वार्ड नम्बर 2 मा जाली हाल्ने काम, यो एकदम सराहनीय काम भइरहेको छ।
अब किन आवश्यकता छ भने तपाईँको यो वर्षेनी खोला बाढी आउँछ, यसलाई कटान गर्छ। यसलाई तारजालीको भन्दा पनि अत्यन्त चाहिँ तपाईँको चाहिँ यसलाई व्यवस्थित गरेर दीर्घकालीन कटानको समस्या समाधान गर्नुपर्ने। अहिले तत्काल चाहिँ तपाईँको यो तारजाली नै लाउनुपर्ने आवश्यक भएकोले गर्दा यो कटानलाई रोक्न र यो बिन्दुली बाँधलाई एकदम संरक्षण गर्नका लागि यो तारजालीको अत्यन्त आवश्यक छ। हामीले पहिलेदेखि पनि माग गर्दै आएको कुरा हो र हामी यो तटबन्धन जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालयबाट पनि हामीले धेरै यो तारजालीको कामहरू गरेका छौँ। र त्यतिखेरदेखि हामीले गाउँपालिका, जिल्ला, प्रदेशमा हामीले धेरै यो तारजालीको माग गरेका छौँ। त्यसले गर्दा
यो पहिलोचोटि तारजाली गाउँपालिकाबाट प्राप्त गर्दै हुनुहुन्छ अहिले?
होइन, पहिला पनि हामीले गाउँपालिका आपतकालीनबाट त प्राप्त गरेका हो एकदम तारजाली। पहिला पनि थोर जति जे थियो गाउँपालिकामा त्यसको त्यो गाउँपालिकाले पनि केही सहयोग गरेर तारजाली उपलब्ध गराएर हामीले तटबन्धन गरेको थियौँ यसमा।
ए, अहिले तारजाली लाउँदा व्यवस्थापन, पानीको व्यवस्थापन राम्रै हुन्छ होला नि त?
होइन, तारजाली लाउँदा त अब व्यवस्थापन त राम्रो हुन्छ नि, अब यसलाई तटबन्धन हुन्छ, सुरक्षित हुन्छ।
यसले क्षति कहाँ कहाँ के गर्छ? यसको क्षति?
यसले क्षति त यो झापा जिल्ला नै भनौँ न, तपाईँको यो बिन्दुली बाँध फुटिदियो भने यो बुद्ध शान्तिको मात्रै होइन, अर्जुनधारा नगरपालिका, बिर्तामोड नगरपालिका लगायत चन्द्रगढी झापाको लगभग निकै ठाउँलाई यसले क्षति पुर्याउँछ। यो बुद्ध शान्तिलाई मात्रै होइन, यो त झापा जिल्लालाई संरक्षण गर्ने ठाउँ, मूल ठाउँ नै यो बिन्दुली हो। यो बिन्दुलीलाई चाहिँ राम्रै तटबन्धन गरियो भने झापा जिल्ला यो बिरिङ खोलाबाट संरक्षित हुन्छ भन्ने मेरो भनाइ हो।